नमस्कार, म गौतम सागर राई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल। आज यो एउटा माहौल छुट्टै माहौल छ। यो माहौल ग्लोबल नेपाली फिल्म अवार्ड। यो अवार्डमा विभिन्न देशबाट, विभिन्न ठाउँबाट लोकप्रिय कलाकारहरू, चर्चित कलाकारहरूको उपस्थिति, बाक्लो उपस्थिति रहेको छ। र यति बेला मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायिका र नायिका, उहाँको नाम एकदम चर्चित हुनुहुन्छ, उहाँ स्मृति पोखरेल। उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई हार्दिक स्वागत छ हाम्रो।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
तपाईँको दिनचर्याहरू कसरी चलिरहेको छ, के गर्दै हुनुहुन्छ अहिले नयाँ नौलो?
अहिले त अब रिसेन्टली यो हाम्रो अब थर्ड ग्लोबल अवार्ड फिल्म अवार्डमा आएको छु। म पनि त्यो डायस्पोरा बेस्ट एक्ट्रेसमा नोमिनेट भएको छु। So hopefully, hope for the best. अब के हुन्छ थाहा छैन, तर let's see.
तपाईँको यो कोलोराडो पहिलो भ्रमण हो कि अगाडि पनि आउनुभएको?
होइन, म न्युयोर्कहरूतिर, उता अर्को साइड लास भेगसतिर, एलएतिर पहिल्यै आइसकेको थिएँ। यो कोलोराडो चाहिँ मेरो फर्स्ट टाइम हो।
कस्तो फिल गरिरहनु भएको छ, कस्तो लागिरहेको छ अहिले?
एकदम रमाइलो लागेको छ। यहाँ सबैजना हुनुहुन्छ, यो माहौल एकदम रमाइलो छ। अब यो अवार्डको मौसम छ, एकदम सबैको ढुकढुकी पनि बढिरहेको छ होइन। प्लस अब यति धेरै कोलोराडोको हाम्रो नेपालीहरू आउनु भएको छ माया गरेर। यो क्राउड, यो हुन्छ नि, यो माहौल एकदम रमाइलो लागेर छ। सायद I'm gonna enjoy fully.
तपाईँ नायिका पनि गायिका पनि, तपाईँले कसरी चिन्ने? नायिका भन्दा मन पराउनुहुन्छ या गायिका? दुइटै तपाईँ हाम्रो नजरमा त्यतिकै पपुलर हुनुहुन्छ होइन? तपाईँले आफैले आफैलाई भन्नुपर्दा के भन्नुहुन्छ?
मैले आफूलाई आफूलाई चाहिँ गायिका भनेर चिनाउँछु, किनभने मलाई गायकीले नै मिडियामा चिनजान गरायो होइन। म गायकीले गर्दै म आज नायिका भनेर एक्टिङ, म नायिका भन्दा पनि म आफूलाई कलाकार भन्न रुचाउँछु। म कलाकारितामा मैले गायकीसँगै म्युजिक भिडियो गर्दा गर्दै म अगाडि आएँ। So I think I like it more like said as a singer.
यति बेला छोटो तपाईँको गीत सुन्न सक्छौँ?
हजुर। तिम्रो र मेरो यो कहानी, मस्त मेरो यो जवानी, सबै भए दङ्ग हेरी मेरो अङ्ग, रूपैको रानी भन्छन् मलाई, कोही छैन त्यस्तो सेक्सीमा जस्तो, गुलाबी ओठ मेरो मृगनयनी, पोखिँदैछ भरिएर मस्त जवानी।
Thank you. अहिले यहाँ धेरै एउटा व्यस्त माहौल छ, छोटो समय दिनुभयो होइन। तपाईँको यो बसाइ सुखद रहोस्, राम्रो रहोस्। तपाईँले अन्तिममा हाम्रो युट्युब च्यानल र तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो आवाजको लागि चाहिँ प्लिज हाम्रो आवाजलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, माया गरिदिनु होला। विदेशमा बसेर पनि यसरी नेपालीलाई माया गरेर नेपाली च्यानल हजुरलाई अनलाइन चलाएर it's a very हाम्रो लागि, हामी कलाकारको लागि त जहाँ संसारभरि नेपाली भएको ठाउँमा यसरी पुग्न, आफ्नो आवाज दिन पाउँदा, आफूले यसरी यो माहौलमा आफू भिज्न पाउँदाको आनन्द अर्कै छ। Thank you so much everyone, thank you so much Colorado, thank you so much हाम्रो यो award, everyone, thank you so much.
यो महत्त्वपूर्ण समयको लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो आवाज युट्युब च्यानलको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद।
Thank you, thank you so much.